Welcome to the AgriMind Zone. Subscribe our channel for more agricultural information.
Rice ट्रान्सप्लान्टरबाट धान रोपाई विधि। राइस ट्रान्सप्लान्टरबाट धान रोपाईका लागि हिल्याएर 5-7 सेमी गहिराईमा खेत तयार गर्ने। हिल्याएको खेतलाई 12 देखि 24 घण्टासम्म छोड्ने। नहिल्याएर पनि राइस ट्रान्सप्लान्टरबाट धान रोपाई गर्न सकिन्छ। त्यसको लागि डिस्क ह्यारो वा कल्टिभेटरले 2-3 पटक जोत्ने र सम्याउने, सिँचाइ दिने र त्यसपछि बढी भएको पानीलाई निकास दिने। म्याट नर्सरी विधिबाट बेर्ना तयार गरिएको हो भने लम्बाइ 24 इन्च चौडाइ 10 को आकारमा हन्सिया वा चक्कुले काट्ने। ट्रे नर्सरी वा म्याट नर्सरीलाई सिडलङ प्लेटफर्ममा राखे। रोप्दा खेतको चारैतिर एकपटक पास हुँदा ओगट्ने क्षेत्रलाई छाडेर रोपाई गर्ने। एक पास भएपछि पुरै घुमाउने र अघिल्लो रोपाई लाइनको समानान्तरमा रोपाई गर्ने। अन्तिममा सुर गर्दा छोडिएको भागमा रोप्ने। बीच बीचमा धानको बेर्ना नर्सरीलाई सिडलङ प्लेटफर्ममा राखे। चारैतिरको कुनामा खाली हुने भएकोले हातैले रोप्ने।